अब यो नाम चाहिँ अलिक बुझिँदैन होला, NUMA नुमा। यो चाहिँ म खतरा पाराले लेख्नु हुँदा यस्तै भयो। अनि यसमा एउटा एक दुईवटा रिजन छ है ल। अब बनाउनु चाहिँ नजानेको म आर्टिस्ट होइन होइन। यो चाहिँ पोर्चुगलको झन्डा अघि भन्यो नि, यो चाहिँ हेर्नु है दाजु, देखिन्छ? यो चाहिँ पोर्चुगलको झन्डा। यो चाहिँ किन भन्दाखेरि ऊ चाहिँ पोर्चुगल रोनाल्डोको लास्ट ठुलो फ्यान। अनि यो चाहिँ अब तारा मात्रै बनाएको मैले त्यत्तिकै। यो चाहिँ ड्रोइङ हामी गर्दाखेरि पहाड खोला नाला बनाउँथ्यौँ। यो चाहिँ पहाड, यो चाहिँ तारा भइगयो, अनि यो नाम भइगयो। अनि यो छ यस्तो, यो चाहिँ हाम्रो जोन सिना हो। उसले लास्ट मन पर्थ्यो जोन सिना चाहिँ। जोन सिना रियो मास्टर, अब रियो मास्टरको मुकुट चाहिँ बनाउनु ठाउँै पुगेन। जोन सिना अब जस उसलाई त्यो त्यो व्यक्तिहरू मन पर्थ्यो भनेर मैले त्यो हल्का सम्झनामा यहाँ राखिदिएँ। फेरि फेरि एकताल गीत गाइदिन्छु ल म। Happy birthday to you, happy birthday to you, happy birthday to you Numa, happy birthday to you. अब को को आएन भनेर त्यो अब भिडियोमा हेरेन भन्नुहोस्। हामी चाहिँ अचानकमा मैले चाहिँ अब भन्नु चाहिँ धेरैलाई मन थियो, अब सबै बिहे गरेर गएको, अब घर गरी खानै पर्छ सबैलाई, उनीहरूलाई मैले दुःख दिइनँ। अब रह्यो हामी घरमा हुनेहरूको, अब अहिले भाइहरूको छुट्टी भएको कारणले कमाउनु गइगयो, उनीहरू कमाउनेलाई पनि होइन, बेरोजगारी मै हो बहिनी हो। अनि छुट्टीको मौकामा जाउँ। मलाई चाहिँ, म चाहिँ पहिला पनि आउँथेँ होला, अब 4 वर्ष किन आएन भन्छौ भने नुमालाई भनेको यो चाहिँ मलाई चाहिँ यो ठाउँ थाहा थिएन। मेन गरी चाहिँ करमघारी नाम चाहिँ थाहा थियो, तर अब यही ठाउँ भन्ने चाहिँ अलिक थाहा भएन, किनभने म चाहिँ पुर्ने बेलामा चाहिँ आउनु सकिनँ। त्यतिखेर बढी भावुक भएर खत्रै ऊ भएर यसपालि आएँ धेरै। तर सम्झिन्छु म जहिले पनि। अब पानीपुरी मैले भनेको पानीपुरी खाएको सम्झिन्छु। अनि हाम्रो घरदेखि यतापट्टि त्यो ढुङ्गा छ नि सुमा, पिकनिक खाएको याद छ? त्यो ठाउँ हामी जहिले पनि कुरा गर्छौँ। त्यो त नभन, त्योले त मलाई नर्भसमा पार्छ होइन, गाह्रो बनाउँछ, हातै भचाइदिएको छ। अनि जे होस् त्यो ढुङ्गाहरू देख्यो भने, अनि नुमाले मेन गरी मेरो जीवनमा एउटा घटना खतरा के घटाइदिएको छ भने यो दुइटा दाँत देख्नुहुन्छ सबभन्दा नराम्रो यो दाँत चाहिँ यो मान्छेले गर्दा झारेको। यो कसरी झारेको भन्दाखेरि नुमा 12 वर्ष पुग्यो, म चाहिँ त्यस्तै 8 उनीहरू 10, हामी 2 वर्ष फरक हुन्छ चाहिँ। म 10 वर्ष पुग्दा उनीहरू 12 वर्ष पुग्दै गर्दाखेरि चाहिँ के भयो भने उसको दाँत हल्लिएर झऱ्यो क्या, यो यतापट्टिको त्यतिको दाँत आएको छ नि, त्यो झरेपछि आएको हो क्या। त्यो दाँत आउँदै गर्दाखेरि हामीलाई पनि रहर लाग्यो अब दाँत झार्ने, के गरेर झार्ने भन्दाखेरि ढुङ्गालाई पक्लक पक्लक हान्यो। यो सुरुमा एउटा झार्यो होइन, यो यतापट्टिको झऱ्यो, नराम्रो गरी दुख्यो पनि त्यतिखेर। र पनि रहर र इच्छा हुँदाखेरि चाहिँ त्यस्तो दुखाइ पनि बिर्सिँदो रहेछ। अनि त्यो अब एउटा झारेपछि त थोतै देख्यो क्या।